नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सार्क विदेश मन्त्री स्तरीय बैठक सम्पन्न। सार्क विपद व्यवस्थापन केन्द्र भारतमा र ऊर्जा केन्द्र पाकिस्तानमा राख्ने निर्णय। आगामी सार्क सम्मेलन पाकिस्तानमा हुने। प्रसूतिको क्रममा पेटभित्रै सालनाल अड्किएपछि मुगुकी एक महिला 5 दिनदेखि पीडामा छटपटाउँदै जिल्ला अस्पतालले पनि उपचार गर्न नसकेपछि बिरामीको ज्यान जोखिममा। इन्धन आयात गर्न निजी कम्पनीलाई दिएको इजाजत पत्र खारेज गर्ने सरकारको तयारी। जथाभावी इन्धन आयात र बिक्रीले कालो बजारी बढाएकोले सरकारको चौतर्फी आलोचना। र एन्फा विवाद अनुगमनका लागि एएफसीले फेरि 2 जना पदाधिकारी पठाउने। टोलीले एन्फा पदाधिकारी, परिषदका सदस्य सचिव र विरोधी पदाधिकारीसँग छलफल गर्ने।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलन आगामी नोभेम्बर 8 देखि 10 तारिकसम्म अर्थात् कार्तिक 22 देखि 24 गतेसम्म पाकिस्तानमा हुने भएको छ। पोखरामा जारी सार्क विदेश मन्त्री स्तरीय बैठकले सार्कको शिखर सम्मेलनको नयाँ तिथि तोकेको हो। त्यस्तै सार्क विदेश मन्त्री स्तरीय बैठकले सार्क दैवी प्रकोप व्यवस्थापन केन्द्र भारतमा र वातावरण तथा ऊर्जा केन्द्र पाकिस्तानमा राख्ने निर्णय गरेको छ। विदेश मन्त्री स्तरीय बैठकले गरेका निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री कमल थापाले सार्क मिनी सम्मेलनको निर्णय र उपलब्धिबारे अवगत गराउनु भएको थियो।
स्थगित हुने गरेका छन्। त्यो तितो अनुभवबाट पाठ सिक्दै यो मन्त्री परिषदको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ कि अबदेखि प्रत्येक 2 वर्षमा नोभेम्बर महिनामा सार्कको शिखर सम्मेलन गरिनेछ र अब आगामी शिखर सम्मेलन सन् 2016 को नोभेम्बर 9 र 10 तारिक इस्लामाबादमा गरिने निर्णय भएको छ।
यसअघि सार्क विदेश मन्त्री स्तरीय बैठकको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा प्रधानमन्त्री ओलीले सार्कका सदस्य राष्ट्रहरूले गरिबी निवारण, युवा रोजगार जस्ता क्षेत्रमा लगानी गरी सार्क राष्ट्रका जनताको जीवनस्तर उकास्न र आर्थिक उन्नतिमा जोड़ दिनुपर्ने बताउनुभयो। बैठकको अध्यक्षता गर्नुभएका नेपालका उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापाले जल, स्थल र वायु मार्गबाट सार्क सदस्य राष्ट्रहरूलाई जोडेर व्यापार विस्तार लगायतका आर्थिक उन्नतिका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापा, भारतका विदेश मन्त्री सुषमा स्वराज, मालदिप्सका विदेश मन्त्री ड्युन्या मौमुन, श्रीलंकाली विदेश मन्त्री मंगला समरावेरा, बांग्लादेशका विदेश मन्त्री अबुल हसन मोहम्मद अली, भूटानका विदेश मन्त्री डाम्चो दोर्जे, अफगानिस्तानका उपविदेश मन्त्री हिकमत खालिद र पाकिस्तानका प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार सरताज अजिज सहभागी हुनुहुन्थ्यो। उद्घाटन समारोहमा सांसद 8वटै सदस्य मुलुकका परराष्ट्र एवं बाह्य मामिला मन्त्रालयका सचिव तथा उच्च पदस्थ अधिकारीहरू सहभागी थिए। यसैबीच भारतका विदेश मन्त्री सुषमा स्वराज र पाकिस्तानका परराष्ट्र मामिला सल्लाहकार सरताज अजिजबीच बैठक स्थलमा साइडलाइन वार्ता सम्पन्न भएको छ। अब दक्षिण एसियाका जनताको जीवनस्तर सुधारमा सार्कको योगदान किन प्रभावकारी नदेखिएको होला भनेर हामीले पोखराका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
सार्कको चाहिँ इक्वालिटीको सन्दर्भमा, सार्कका पिपल्सहरूको इक्वालिटी र चाहिँ डेभलपमेन्टको सन्दर्भमा यिनीहरूको सोच जबसम्म बदलिँदैन, हामी जस्ता विकासोन्मुख अथवा ल्यान्डलक नेपाल जस्ता देशहरूलाई त जहिले पनि यिनीहरूले हैकम राख्ने। त्यसो भएको हुनाले कोअपरेसन भन्ने छ नि सार्कको थिम, त्यो चाहिँ हुन सकेन।
द्वन्द्वको प्रश्न र आफ्नो आन्तरिक प्रतिष्ठाको कुराहरूमा मात्रै सीमित छ। त्यो लक्ष्य अन्तर्गत चाहिँ कुनै नभएको कारणले गर्दाखेरि यसको जीवनस्तर उठ्न नसकेको।
केही वर्षमा सार्क सम्मेलन गरिदिने, मन्त्रीस्तरीय बैठकहरू पनि गर्ने, तर त्यसलाई कार्यान्वयन गर्नेतिर कोसिस नगर्ने। र सार्क भनेको एउटा यस्तो फोरम जसलाई चाहिँ केही राष्ट्रका नेताहरूले भाषण गर्ने थलो र आफ्नो चाहिँ प्रभाव जमाउने एउटा थलोको रूपमा मात्रै प्रयोग गर्न खोजेको जस्तो बुझियो।
सार्क जसरी विधिसम्मत रूपमा स्थापित हुनु भएको थियो, त्यो विधि चाहिँ र त्यो आफूले बनाएको नियम, आफूले बनाएको विधानमा टेकेर पनि अगाडि बढ्न नसकिरहेको अवस्था छ।
राजनीति पनि स्थिरता छैन, त्यसैको कारणले गर्दाखेरि यहाँ अलिक विकसित हुन सकेन। यहाँका जनताहरू चाहिँ अलिकति माथि जानलाई, जनताको हैसियत माथि बढाउनलाई अलिकति कमजोरी भएको छ।
भारतले फराकिलो ढङ्गले हेर्ने हो भने मलाई लाग्छ यो केही केही यसले गति पक्रन सक्छ।
बेरोजगारबाट चाहिँ अगाडि उठाउने कुरामा, आर्थिक विकास गर्ने कुरामा जुन खालको सद्भाव रहनु पर्ने हो, उद्देश्य त रह्यो तर कार्यान्वयन भएन। सार्क यही कारणले यो प्रगति हुन नसकेको।
सार्क उस मुलुकहरूमा के छ भन्दाखेरि चाहिँ एक्सट्राक्टिभ इकोनोमी छ। यसले के हुन्छ भन्दाखेरि चाहिँ सीमित वर्गहरू, इलाइट वर्ग भन्छ यसलाई चाहिँ, उनीहरू मात्रै पावरमा जाने, उनीहरूले मात्रै रुल गर्ने र अरू चाहिँ जनताहरूलाई चाहिँ उनीहरूको चाहिँ लगानीको चाहिँ अवसरहरू चाहिँ नदिने र उनीहरूले लगानी गरेको पनि सेक्युरिटीहरू चाहिँ नहुने, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हामी पछिको पछि नै परेका छौँ।
कमजोर जति हामी देशहरू छौँ ती देशहरूलाई त्यो अलिकति मजबुत देशले भनेदेखि बढीभन्दा बढी भनेदेखि पेलेको कारणले गर्दा यी देशमा हामी भनेदेखि उच्च स्तरमा हाम्रो व्यवस्थापन राम्रो गर्न नसकिएको कुराहरू मैले महसुस गरेको छु।
भारतले यसको चाहिँ छिमेकी राष्ट्रहरूलाई चाहिँ हेर्ने दृष्टिकोण, नेपाल, भुटान लगायत श्रीलङ्का लगायतका चाहिँ राष्ट्रहरूलाई चाहिँ हेर्ने दृष्टिकोण भारतको चाहिँ असाध्यै छुट्टै भयो। त्यो नै सबभन्दा ठुलो चाहिँ प्रभाव पर्यो।
प्रसुति गराउने क्रममा पेटभित्रै सालनाल अड्किएपछि मुगुको दुर्गम गाउँकी फोतुकी जलकला मल्ल 5 दिनदेखि पीडाले छटपटाइरहेकी छन्। मुगु सदरमुकाम गमगढीदेखि 22 कोस टाढा रहेको फोतु गाउँकी 35 वर्षीय मल्ललाई 5 दिनअघि नार्थोपु स्वास्थ्य केन्द्रमा प्रसुति गराइएको थियो। स्वास्थ्यकर्मीले प्रसुति गराए पनि उनको सालनाल निकाल्न नसकेपछि आज सदरमुकाम स्थित जिल्ला अस्पताल ल्याइएको छ। जिल्ला अस्पतालका चिकित्सकले पनि सालनाल निकाल्न नसकेपछि उनी जिल्ला अस्पतालको बेडमै छटपटाइरहेकी छिन्। 5 दिनदेखि पेटभित्र अड्किएको साल कुहिएर गनाइसकेकाले बाहिर निकाल्न समस्या परेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
अट्केर आज चाहिँ यसको पाँचौँ दिन हो के अरे। अनि को चाहिँ स्थिति चाहिँ अहिले एकदमै अप्ठ्यारो स्थितिमा छ के अरे। अनि चाहिँ अब भर्सक चाहिँ नि होइन गर्छौँ, तर चाहिँ अनि यदि चाहिँ सकेनौँ भनेपछि हामी चाहिँ उतै धेरै।
जलकलाको यो 10औं गर्भ हो। उनका श्रीमान ज्याला मजदुरी गर्ने सामान्य किसान हुन्। वर्षेनी बच्चा जन्माउनु पर्दा शारीरिक रूपले अति कमजोर भएकाले उनलाई यो समस्या आएको हुन सक्ने चिकित्सकले बताएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संविधान निर्माणपछिको 6 महिना कस्तो रह्यो? ए कार्यान्वयनमा समस्या, बी आशा लाग्दो र सी राजनीतिक बेमेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कार्यान्वयनमा समस्यामा 10%, बी आशा लाग्दोमा पनि 10% र सी राजनीतिक बेमेलमा 80% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दुर्गम क्षेत्रमा प्रसुति सेवा किन प्रभावकारी नभएको होला? ए विशेषज्ञ चिकित्सक नभएर, बी स्वास्थ्य सेवा सहरमुखी भएर र सी आपतकालीन उद्धारको व्यवस्था नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। एसएमएस भोटिङ 24 घण्टा खुला छ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत पठाउनुहोला।
तपाईलाई सरकारी सेवा कति प्रभावकारी लाग्छ? यदि कुनै सरकारी कार्यालय जाँदा काम भएन भने वा त्यस्ता कार्यालयले शास्ति दिए भने तपाई के गर्नुहुन्छ? अथवा कुनै गलत काम भइरहेको छ भने तपाईको जिम्मेवारी के? तपाईलाई थाहा छ, सरकारले 4 वर्ष अघिदेखि नै यस्तै अवस्था आए सोझै प्रधानमन्त्रीको कार्यालयमा 1111 मा डायल गरी गुनासो टिपाउन सक्नुहुन्छ र प्रधानमन्त्री कार्यालयले तत्काल त्यसलाई सम्बोधन गर्ने गर्छ। हेलो सरकार के हो र कसरी काम गरिरहेको छ, त्यहाँ के कस्ता उजुरी आउने गरेका छन् र कसरी समाधान खोजिन्छ, आउनुहोस् हेरौँ।
सरकारले नागरिकका समस्या तत्काल सम्बोधन गर्ने वा नीतिगत भए गाँठो फुकाउन अग्रसरता लिने उद्देश्यले 2068 सालदेखि हेलो सरकार सुरु गरेको थियो। प्रधानमन्त्री कार्यालयमा रहेको हेलो सरकारमा जो कोहीले पनि सार्वजनिक सेवामा पाएको शास्ति वा असुविधाबारे टेलिफोन वा अन्य विद्युतीय माध्यमबाट जानकारी गराउन सक्छन्।
काठमाडौँमा अहिले यो भुइँचालोपछि मठ मन्दिरहरू भत्किएका छन्, मन्दिर पनि छन्, तर त्यति हुँदा हुँदै पनि महानगरपालिकाले भनौँ अथवा चाहिँ कुनै भूमाफियाहरूले कब्जा गरेर त्यो सम्पत्तिहरूलाई नष्ट गरिराखेका छन्। एक त प्राचीन वस्तुहरू नष्ट हुन थाल्यो, ऐतिहासिक मेटिने भयो, अरू कुरो करोडौँ करोडौँ पर्ने जग्गाहरू जुन दाताले राखेका छन् त्यो उद्देश्य विपरीत भूमाफियाहरू सक्रिय भइरहेछन्। यो अवस्थामा पनि सरकारले के गर्न सक्छ कि भन्ने प्रयासले मैले चाहिँ सरकारलाई घसघसाउन एउटा जागरण गर्ने उद्देश्यले आएको।
प्रकाश रायमाझी पुरातात्विक महत्वको सम्पत्ति काठमाडौँ महानगरपालिकाकै मिलेमतोमा व्यक्तिको नाउँमा पार्न खोजिएको गुनासो लिएर हेलो सरकार गुहार्न पुग्नु भएको थियो। त्यसो त भूकम्पले भत्किएका पुरातात्विक संरचना र सार्वजनिक सम्पत्ति दुरुपयोगको गुनासो व्यवस्थापन गर्न हेलो सरकारले यस अघि नै संस्कृति तथा पर्यटन मन्त्रालयलाई पत्र लेखेको थियो।
प्रारम्भिक चरणमा चिठीको भरमा मात्रै त्यति कार्यान्वयनमा गएन। त्यस पछाडि उहाँ गुनासोकर्ता फेरि आउनुभयो। मैले जुन गुनासो गरेको थिएँ त्यो गुनासो त सल्भ नै भएन भनेर भन्नुभयो। आएपछि अनि हामीले फेरि तागेदा गऱ्यौँ, विभागमै फोन गऱ्यौँ। फोन गरेपछि अनि अलिकति सक्रिय रूपमा उहाँहरूले यो गुनासो सम्बन्धमा अनुसन्धान गर्नुभयो।
हामी हेलो सरकार कक्षमै रहँदा नुवाकोट तारुकाबाट त्रिशुली नदी किनारबाट अनधिकृत रूपमा गिट्टी निकालिएको र त्यसमा नुवाकोट जीविसको मिलेमतो रहेको गुनासो आएको थियो।
बालुवा, गिटी र ढुङ्गा झिक्न अनाधिकृत रूपमा चाहिँ नदीभित्रै स्क्याभेटर चलाउने गर्दछन्। यो चाहिँ जीविसको चाहिँ मिलोमतोमा यो तस्करी भएको छ।
हेलो सरकारमा हरेक दिन अनियमितता, कालोबजारी, सरकारी कार्यालयमा खेप्नु परेको हैरानीको उजुरी बढ्दो छ।
सरकारी निकायहरूमा सेवा लिन जाँदाखेरि चाहिँ नि तोकिएको गुणस्तरमा तोकिएको समयमा सेवा नपाएको भन्ने खालका कुराहरू, बजारमाका मूल्य वृद्धि लगायतका कुराहरू, बजारमा भएका अन्य किसिमका अनियमितता लगायतका यस्ता विषयहरू जुन प्रत्यक्ष जनजीवनसँग चाहिँ चासो राख्ने विषयहरूका गुनासोहरू चाहिँ हाम्रा विभिन्न माध्यमहरूबाट बढी आउने गरेका चाहिँ।
यसरी आएको उजुरीलाई हेलो सरकारले बढीमा 7 दिनभित्र कार्यान्वयन गरिसक्ने गरी सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन्छ र मन्त्रालयले सम्बन्धित निकाय हुँदै गुनासो सम्बोधनको प्रक्रिया अघि बढाउँछ।
जिल्ला विकास समिति कुन नगरपालिका अथवा कुन गाउँ विकास समिति अन्तर्गतको हो, त्यो फाइन गरिसकेपछि सम्बन्धित जिल्ला विकास अथवा नगरपालिकालाई डाइरेक्ट पत्राचार गर्ने गरेका छौँ।
सामान्य प्रशासन मन्त्रालय, विद्युत प्राधिकरण, शिक्षा मन्त्रालय र गृह मन्त्रालयले हेलो सरकारबाट आएका गुनासोलाई चाँडै सम्बोधन गर्ने गरेको छ। तर भौतिक योजना तथा यातायात, स्थानीय विकास, ऊर्जा लगायत मन्त्रालयले भने गुनासोलाई राम्रोसँग सम्बोधन नगरेको हेलो सरकारको चौमासिक प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुको सहयोगमा पुष्प ढुङ्गाना, काठमाडौँ।
सामान्य प्रशासन मन्त्रालयले पटक पटक निर्देशन दिँदा पनि काज फिर्ता नगराउने पदाधिकारीबाट काजमा खटिएका कर्मचारीले सो अवधिमा खाइपाई आएको तलब भत्ता असुल गर्ने निर्णय गरेको छ। यस्तै मन्त्रालयले निर्देशन नमान्ने कार्यालय प्रमुखहरूलाई विभागीय कारवाही हुने समेत निर्णयमा उल्लेख छ। निजामती सेवा ऐन 2049 को दफा 18 क को उपदफा 1 र 2 अनुसार मन्त्रालयले कारवाही गरेको हो। सो व्यवस्था अनुसार नियम विपरीत काजमा खटिएको निजामती कर्मचारीले सो अवधिमा खाइपाई आएको तलब भत्ता र अन्य सुविधा बापतको रकम काज खटाउने पदाधिकारीबाट असुल गरिनेछ। मन्त्रालयले निर्णय सबै मन्त्रालय, सचिवालय र आयोगलाई परिपत्र गरेको छ। मन्त्रालयका अनुसार अझैसम्म करिब 200 कर्मचारी नियम विपरीत काजमा छन्। पहुँचवाला कर्मचारी तोकिएको दरबन्दीमा नबस्ने र काज सरुवा गराएर कमाउ कार्यालय खोज्दै हिँड्न थालेपछि मन्त्रालयले मंसिर पहिलो साता र त्यसपछि पटक पटक 3 महिना भन्दा बढी समय काजमा रहेकालाई फिर्ता गर्न निर्देशन दिएको थियो। निर्देशनको व्यवस्था गरेपछि मन्त्रालयले यस्तो निर्णय गरेको हो। सामान्य प्रशासन मन्त्रालयका अनुसार गैर कानूनी रूपमा काजमा बस्ने अधिकांश कर्मचारी अर्थ, गृह र स्थानीय विकास मन्त्रालय अन्तर्गतका छन्। अब बाँकी समाचार। प्रमुख सत्ता साझेदार दल एकीकृत नेकपा माओवादीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा आज बसेको स्थायी समिति बैठकले सरकार जनअपेक्षा अनुसार अघि बढ्न नसकेको भए पनि तत्काल सरकारको विकल्प खोज्न नहुने निष्कर्ष निकालेको हो। बैठकमा सरकारको कामलाई प्रभावकारी बनाउने र वर्तमान सरकारलाई नै राष्ट्रिय स्वरूप दिनुपर्ने विषयमा छलफल भएको माओवादी सचिव वर्षमान पुनले जानकारी दिनुभयो। भूकम्पले भत्काएका घर बनाउन नसक्दा बास बस्ने ठाउँको अभाव त छँदैछ। अर्कातिर गाउँमा ल्याइएका पानीका सबै मुहान भूकम्पका कारण सुकेपछि काभ्रे ज्याम्दीका बासिन्दा ठूलो समस्यामा परेका छन्।
विभिन्न दात्री निकायले बनाइदिएका एक दर्जन भन्दा बढी धारा छन्। यति धेरै धारा भएर पनि काभ्रेको ज्याम्दी गाविस वडा नम्बर 5 का बासिन्दा दिनरात खानेपानीको जोहो गर्नमै व्यस्त हुन्छन्।
गाउँमा रहेका 13वटा मध्ये 11वटा मूल भूकम्पले पुरै सुकाइदिएको छ। बाँकी 2वटामा पनि थोरै मात्र पानी आउन थालेपछि ज्याम्दीका बासिन्दाको सबैभन्दा ठूलो पिरलो बनेको छ खानेपानी।
12 गतेको भुइँचालो पछाडि चाहिँ यो ओभरफ्लो भएर माथिल्लोबाट पनि पानी आइरहेको थियो। त्यसपछि एउटा 29को भूकम्प पछि घट्दै घट्दै गएर अनि साउनसम्म चाहिँ पानी थियो, चलिरहेको थियो। साउनबाट यता भदौ असोज हुँदा हुँदै लास्टमा अहिले यो स्थितिमा पुग्यो।
पानीको अभाव भएपछि गाउँका महिलादेखि स्कुल जाने बालबालिका समेत बिहानदेखि रातिसम्म नै पानीको लाइनमा लाग्ने गरेका छन्।
बिहान आए पनि यत्तिकै, दिउँसो आए पनि यत्तिकै, एक घर एक दुई बादी जाने लिएर आउँछ, यहाँ पानी पारै आउँदैन। यस्तै हो, जुदाजुद बाजाबाज हुनुपर्छ।
त्यसो त वाटर एड नेपालको आर्थिक सहयोगमा विभिन्न संस्थाले यो गाउँमा खानेपानी र सरसफाईको क्षेत्रमा काम गर्दै आएका छन्। पछिल्लो समय ती संस्थाले ज्याम्दीमा अरू मूल खोजेर पानी ल्याउने प्रयास समेत गर्दै आएका छन्। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले पनि मण्डन भेगका ज्याम्दी, जैसीथोक, चण्डेनी मण्डन लगायत 5 गाविसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरी पानीका मुहान संरक्षण गर्ने योजना रहेको जनाएको छ।
चन्देनी मण्डन, महादेवस्थान, जैसीथोक, ज्याम्दी, चेतादोभान समेत लगायत मण्डन क्षेत्रलाई चाहिँ सुक्खा क्षेत्र अन्तर्गत योजना कार्यान्वयन गर्ने भनेर चाहिँ परिषदबाट पारित गरिएको छ।
गाउँलेहरू भन्छन्, हामीलाई यति बेला घरबास भन्दा पनि खानेपानीको ठूलो चिन्ता छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, ज्याम्दी, काभ्रे।
पाँचथरको चिया भन्ज्याङदेखि पश्चिम दार्चुलाको झुलाघाट जोड्ने मध्य पहाडी राजमार्ग अन्तर्गत पाँचथर खण्डमा निर्माणको काम निकै ढिलो गतिमा भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाले जुन गति पाउनुपर्ने हो त्यो नपाएको स्थानीय उपभोक्ताहरू बताउँछन्। डिजल, पेट्रोल लगायत इन्धन अभाव देखाउँदै पुल, बाटो, कालोपत्रे लगायतका सबै काम पाँचथरमा निकै ढिलो गतिमा भइरहेको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत पूर्वी क्षेत्रमा मात्रै 20वटा पुल, सडक विस्तार र कालोपत्री गर्नुपर्ने भए पनि काम निकै ढिलो गतिमा भइरहेको छ। पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। अन्तर्राष्ट्रिय व्यापार मेला आजदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको व्यापार मेला तथा प्रदर्शनीमा नेपाल, भारत, चीन, पाकिस्तान र बंगलादेशमा उत्पादित वस्तु तथा सेवा राखिएका छन्। उत्पादक, खरिदकर्ता र विक्रेता बीचको सम्पर्क स्थापना गराउने उद्देश्यले नेपाल उद्योग वाणिज्य महासंघले मेलाको आयोजना गरेको हो। व्यापार मेलाको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको ध्यान अब उत्पादन बढाउनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ।
नेपाली अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रको भूमिका तथा हैसियतलाई हाम्रो संविधानले नै सुनिश्चित गरिसकेकाले देशको समग्र विकासका लागि नेपालको निजी क्षेत्रले दरिलो र भरिलो मनस्थितिका साथ साझेदारी गर्न सकोस् भन्ने शुभेच्छा।
सो अवसरमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले अर्थतन्त्र खराब अवस्थाबाट गुज्रिएका बेला अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने बताउनु भएको छ।
मुलुकको अर्थतन्त्र यतिखेर खराब अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा आयोजना भएको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला मुलुकभित्र अर्थतन्त्रलाई चलायमान बनाउन, नेपालमा व्यवसाय विस्तार तथा लगानीका लागि उपयुक्त वातावरण छ, नेपाल सुरक्षित छ भन्ने सन्देश अन्तर्राष्ट्रिय जगत समक्ष प्रवाह गर्न सफल हुने हाम्रो विश्वास छ।
निक्षेपकर्ताले जम्मा गरेको झण्डै 3 करोड़ भन्दा बढी रकम ठगी गरेर फरार रहेका वीरगञ्ज स्थित जनकल्याण ऋण तथा सहकारी संस्था लिमिटेडका अध्यक्ष रामप्रसाद शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 80 जना निक्षेपकर्तासँग झण्डै 3 करोड़ भन्दा बढी रकम असुली गरी सञ्चालक र अध्यक्ष फरार भएका थिए। पीडित निक्षेपकर्ताहरूको उजुरीको आधारमा पर्सा प्रहरीले संस्थाका अध्यक्ष शाहलाई आज नियन्त्रणमा लिई सार्वजनिक गरेको हो। शाह पक्राउ परेको थाहा पाएपछि जिल्ला प्रहरी कार्यालयमा निक्षेपकर्ताको र सर्वसाधारणको भीड लागेको थियो। पुनः स्वागत छ। मिस नेपाल 2016मा सहभागी 19 जना प्रतियोगीले आज बौद्धिक विधामा प्रतिस्पर्धा गरेका छन्। हिडन ट्रेजरको आयोजनामा आगामी अप्रिल 8 तारिकका दिन काठमाडौँमा हुने मिस नेपालको विभिन्न विधा अन्तर्गत आज the Kathmandu Post Miss Intellectual र मिस स्कलर विधाको अन्तर्वार्ता भएको हो। यसको नतिजा भने अन्तिम नतिजासँगै सार्वजनिक गरिने आयोजक समितिले जनाएको छ। उक्त कार्यक्रमको अफिसियल मिडिया समेत the Kathmandu post रहेको छ। अब पालो सामाजिक सञ्जालको।
बिहिबार सामाजिक सञ्जालमा प्रधानमन्त्रीको चीन भ्रमण र मिनी सार्क सम्मेलनले चर्चा पाएको छ। दिल निशानी मगर फेसबुकमा लेख्नुहुन्छ, प्रधानमन्त्रीसँग जाने मानिसहरू भाग्यमानी त भए नै, साथमा भ्रमण भत्ता समेत व्यवस्था छ। गरिब जनताको पसिनाबाट मोज गर, राजाको खलक हो। शिवानी थारू लेख्नुहुन्छ, मिनी सार्क होस् या मेगा सार्क, पोखरामा सम्पन्न होस् वा मालदिप्सको टापुमा, त्यहाँ छलफल हुने विषय र पारित हुने प्रस्तावले नेपालको ऐयालाई कति पनि सम्बोधन गर्दैन। न नाकाबन्दीबारे कुरो उठाउँछन्, न भुटानी शरणार्थीबारे। सवारी दुर्घटनालाई सन्दर्भ सामग्री बनाउँदै भूपाल लुइटेलले लेख्नु भएको छ, झापामा ट्रायल दिएर पास भएको भरमा नेपालका डाँडा काँडामा सबैतिर गाडी गुडाउन पाउने छुट चाहिँ दुर्घटनाको कारण होइन र भन्दै प्रश्न गर्नु भएको छ। भोको पेट, खाली गोजी र झुटो प्रेमले मानिसलाई धेरै कुरा सिकाएर जान्छ भनेर चिना थापाले फेसबुकमा लेख्नु भएको छ। जेबी गजलले फेसबुकमा लेख्नु भएको छ, जुनसुकै राजनीतिक व्यवस्था भए पनि पैसा भएपछि जे पनि गर्न सकिन्छ, जे पनि हुन्छ भन्ने सोचका साथ पैसालाई प्रधान ठान्ने प्रवृत्ति प्रत्येक मानिसबाट हटेन भने जस्तो सुकै गरे पनि व्यथिति, विकृति र कुशासन हट्नेवाला छैन।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघको विवाद अनुगमनका लागि एसियाली फुटबल महासंघले फेरि दुईजना पदाधिकारी पठाउने भएको छ। एएफसीले नेपाली फुटबलको विवादको अध्ययनका लागि सञ्जीवन वालासिंघम र पुरुषोत्तम कटेल नेपाल आउने भएका छन्। पछिल्लो पटक नेतृत्व विवादका कारण आलोचित बनेको एन्फा विवादलाई कसरी समाधान गर्न सकिन्छ भनेर अध्ययन गर्न एएफसीका अध्यक्ष शेख सलमानका खास व्यक्ति मानिने सञ्जीवनसँग पुरुषोत्तम कटेल नेपाल आउने भएका हुन्। एन्फाले जनाएअनुसार दुवैजना चैत 10 गते नेपाल आइपुग्नेछन्। उनीहरूले नेपालमा एन्फा पदाधिकारीका साथै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र विरोधी पदाधिकारीसँग छलफल गर्ने बताएको छ। यसअघि पनि एन्फाको विवादको अध्ययनका लागि पुरुषोत्तम कटेल नेपाल आएका थिए। उनले पनि फुटबलसँग सम्बन्धित संस्थासँग छलफल गरेर एएफसीमा रिपोर्ट बुझाएका थिए। सोही रिपोर्टका आधारमा एएफसीले 2 महिना अगाडि एन्फालाई निलम्बित अध्यक्ष गणेश थापा र स्वर्गीय वरिष्ठ उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको स्थानमा निर्वाचन गर्न पत्र पठाएको थियो। तर सो पत्रलाई एन्फाले चासोको रूपमा नलिएपछि एएफसीले फेरि विवादको जड अध्ययनका लागि टिम पठाउने भएको हो। सो टिमले एएफसीलाई आफ्नो अध्ययन रिपोर्ट बुझाएपछि महासंघले अर्को कदम चाल्नेछ, जसमा तदर्थ कमिटी गठन गर्ने वा निर्वाचनबाट मिलेर जान भन्ने निर्देशन हुन सक्नेछ। यता एन्फाका कार्यकारी अध्यक्ष नरेन्द्र श्रेष्ठले निलम्बित अध्यक्ष गणेश थापाले प्रतिबन्ध विरुद्ध अपील गरेकाले निर्वाचन गर्न नमिल्ने भनाई राखेको स्रोतले बताएको छ। फिफाले भ्रष्टाचारको आरोपमा गणेश थापालाई 10 वर्ष प्रतिबन्ध लगाएको थियो भने त्यसपछि एन्फामा भ्रष्टाचार भएको र नेतृत्व परिवर्तन हुनुपर्छ भन्दै 3 उपाध्यक्ष र 1 सदस्य विरोधमा उत्रिएका थिए। दक्षिण एसियाली खेलकुद सागमा बक्सिङतर्फ पदक विजेता खेलाडीलाई नेपाल बक्सिङ संघले नगदसहित सम्मान गरेको छ। राजधानीमा आज आयोजित कार्यक्रममा संघले 3 जना पदक विजेता खेलाडीलाई जनही 20-20 हजार रुपियाँ सहित सम्मान गर्यो। सागमा बक्सिङमा नेपालका लागि 3 खेलाडीले काँस्य पदक जितेका थिए, जसमा सरस्वती लामा, मिनु गुरुङ र दीपक श्रेष्ठले काँस्य जितेका थिए। यस्तै मुख्य प्रशिक्षक प्रचण्ड शर्मालाई 7,000 रुपियाँ सहित सम्मान गर्यो। बाँकी 3 प्रशिक्षक र टिम व्यवस्थापकलाई जनही 5,000 रुपियाँले सम्मान गरेको हो, जसमा प्रवीण तुलाधर, प्रकाश थापा मगर र मीना तामाङ रहेका छन्। बक्सिङतर्फ नेपालबाट 8 खेलाडीले सहभागिता जनाएका थिए। कार्यक्रममा अध्यक्ष राजीव श्रेष्ठले नेपाली बक्सिङले सागमा तयारी अनुसारको प्रदर्शन गरेको प्रतिक्रिया दिए। यस्तै सहभागी खेलाडीले वैदेशिक प्रशिक्षण मिलाएमा आगामी दिनमा राम्रो प्रदर्शन गर्ने बताए। सम्मान कार्यक्रममा नेतृत्वप्रति असन्तुष्ट पक्षधर महासचिव दीपक गुरुङ लगायतका केही पदाधिकारीको पनि उपस्थिति थिएन। इटहरी गोल्डकपको उपाधिका लागि काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र भुटानको फ्यान्स क्लब भिड्ने भएका छन्। जनता उच्च माविको खेल मैदानमा आज भएको अन्तिम सेमी फाइनलमा काँकडभिट्टाले चर्च बोइज युनियनलाई 2-1 गोल अन्तर हराउँदै फाइनलमा स्थान बनायो। 39औं मिनेटमा विशाल राईको गोल मार्फत अग्रता बनाएको काँकरभिट्टाले 50औं मिनेटमा खाने कन्दौवाको गोल मार्फत अन्तर 2-0मा पुर्यायो। 2 गोलले पछि परेको चर्च बोयले 75औं मिनेटमा गोल गर्दै अन्तर 2-1मा झार्यो। उसका लागि भिक्टरले गोल गर्न सफल भए, तर बाँकी समयमा चर्च बोइजले खेलमा फर्कन सकेन र पराजित भयो। प्रतियोगिताको उपाधिका लागि काँकरभिट्टाले भुटानको फ्यान्स क्लबसँग खेल्नेछ। घरेलु टिम कटारी उदयपुरमा जारी कटारी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा सशस्त्र प्रहरी बललाई 3-2 गोल अन्तरले हराउँदै कटारीले फाइनलमा स्थान बनाएको हो। एसेम्बल टिम कटारीले सशस्त्रको 2 गोलको अग्रता उल्ट्याएको थियो। खेलको 12औं मिनेटमा पासाङ लामाको गोल मार्फत सशस्त्रले खेलमा अग्रता बनाएको थियो। त्यसपछि लामाले नै 18औं मिनेटमा गोल गर्दै अन्तर 2-0मा पुर्याए। 2 गोलले पछि परेको कटारीले 22औं मिनेटमा गोल गर्दै अन्तर कम गर्यो। उसका लागि निशान लिम्बुले गोल गर्न सफल भए। 32औं मिनेटमा पुनः लिम्बुले नै गोल गर्दै खेल 2-2 को बराबरीमा पुर्याए। पहिलो हाफ 2-2 गोलको बराबरी भएको खेलको 83औं मिनेटमा टङ्कु लामाले गोल गर्दै कटारीलाई अग्रता दिलाए। त्यसपछि सशस्त्र खेलमा फर्कन सकेन र कटारीले फाइनलमा स्थान बनायो। राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिताको 12औं संस्करण चैत्र 21 गतेदेखि सुरु हुने भएको छ। सशस्त्र प्रहरी बलले पत्रकार सम्मेलन गरी प्रतियोगिताको पुरस्कार राशि 7,40,000 रहेको जानकारी गरायो। चैत्र 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा कुल 11 विधा समावेश गरिएको छ। प्रतिस्पर्धाका लागि वरीयतामा नरहेका खेलाडीले क्वालिफाइङ राउन्ड खेल्नुपर्नेछ। यस्तै चैत्र 21 गतेबाटै सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता हुनेछ, जसमा 14 विधा समावेश गरिएको छ। चैत्र 15 गतेबाट सशस्त्र प्रहरी महानिरीक्षक तेस्रो राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता हुने सशस्त्रले जनाएको छ। कैलालीमा जारी धनगढी क्रिकेट लिगको शीर्ष स्थानमा रहेको क्याम्पस रोडले दोस्रो हार बेहोरेको छ। यस्तै अर्को खेलमा हसनपुर रोयल्सले जित निकाल्दै लिगको दोस्रो स्थानमा उक्लिएको छ। सेती अञ्चल प्रहरी मैदानमा भएको खेलमा हसनपुरले चौराहालाई सुपर ओभरमा हराउँदै तेस्रो जित हात पार्यो। टस जितेर पहिले ब्याटिङ गरेको हसनपुरले 20 ओभरमा 7 विकेट गुमाउँदै 145 रन बनाएको थियो। उसका लागि विनोद लामाले 46 रन बनाए। जवाफमा चौराहाले पनि सोनु तामाङको 43 रनको मद्दतले 143 रन बनाएपछि खेल टाई भएको थियो। सुपर ओभरमा चौराहाले दिएको 5 रनको लक्ष्य हसनपुरले सहज रूपमा पूरा गर्यो। यस्तै अर्को खेलमा लिगको शीर्ष स्थानमा रहेको क्याम्पस रोड अत्तरियासँग 6 विकेटले पराजित भयो। टसाएर पहिले ब्याटिङको निम्तो पाएको क्याम्पस रोड 19 ओभर 2 बलमा 107 रन अल आउट भयो। उसका लागि सन्तोष भट्टले 39 रन बनाए। जवाफमा अत्तरियाले 19 ओभर 4 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसका लागि सुरेन्द्र चन्दले 50 रन बनाए। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।